कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामी मनाङ जिल्ला पुगेका छौँ। मनाङ जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, त्यस्तै गरी शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त, यसकै सेरोफेरोमा रहेर हामीले राष्ट्रिय उपभोक्ता मञ्चका मनाङ जिल्लाका जिल्ला अध्यक्ष सुरेश थकालीसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा राष्ट्रिय उपभोक्ता मञ्च मनाङका जिल्ला अध्यक्ष सुरेश थकालीज्यूलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
मनाङ जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ? कुराकानीको सुरुवात यहीँबाट गरी।
गुणस्तर भन्नाले पनि अब जस्तो अब हामीले यहाँको चाहिँ अब प्रायः जसो अब खाद्य निर्भर चाहिँ अब बेस्तर हुँदै ट्रान्सपोर्टेसन गर्नुपर्नेमा निर्भर छन्। किन भन्दाखेरि बेस्तरबाट नै अब सामान ल्याउनु पर्ने हुनाको कारणले अब खाद्य वस्तुहरूमा उचित गुणस्तर त छैन, तथापि पनि पहिलाको भन्दा धेरै सहज छ अहिले। किन भन्दाखेरि अब गाडीको सहज अब गाडी सञ्चालन भइरहेको र साथसाथै अलिकति ठुलो हेभी गाडीहरू पनि आउने कारणले गर्दाखेरि चाहिँ साधन ढुवानीहरू ट्रान्सपोर्टेसन टाइममा हुने र सँगसँगै त्यहाँ तलका सामानहरू उहाँले समयमै उपयुक्त एकै दिनमा पनि हामीले मार्केटमा ल्याउन सकिने र त्यो किसिमको चाहिँ के किनबेच गर्न सकिने भएको कारणले विगतभन्दा सहज चाहिँ छ। तर किन भन्दा अब मनाङ जिल्ला यस्तो जिल्ला हो, मनाङ जिल्लामा उत्पादन अति नै न्यून छ। यहाँ उत्पादन हुने भनेको मकै, जौ, कोदो, फापर, आलु बाहेक अन्य जस्तो चामल, तेलदेखि लिएर सबै कुराहरू तलबाट नै हामीले ल्याउनु पर्ने हुन्छ मनाङ जिल्लामा। त्यस कारणले गर्दाखेरि चाहिँ अब खाद्य गुणस्तरको विषयमा त अब हामीले जुन अब बजारमा पाउने हिसाबले त मार्केटमा उपलब्ध छ, तर जुन मात्रामा खाद्य गुणस्तर हुनुपर्ने हो त्यो किसिमको चाहिँ खाद्य गुणस्तर उपभोग गर्नेको लागि चाहिँ अझै पनि मनाङ जिल्लामा त्यो चाहिँ कमी रहेको छ। साथसाथै त्यसको लागि हामीले अब उपभोक्तालाई पनि सचेतना कार्यक्रमहरू गराउने, उपभोक्तालाई पनि सचेत गराउनका साथसाथै तलबाट ल्याउने खाद्यहरूमा पनि हामीले तपाईँहरूलाई राम्रोसँग हेर्नुहोस्, खाद्य कस्तो छ, त्यसको ब्रान्डेड कस्तो छ, त्यसमा तपाईँको डेटहरू कस्तो छ भन्ने किसिमको चाहिँ विगतको भन्दा अहिले सचेत हुनुभएको छ।
यहाँले मनाङमा थोरै मात्र खाद्य वस्तुहरू उत्पादन हुन्छ भन्नुभयो। ती उत्पादन हुने खाद्य वस्तुहरू उत्पादनका लागि विषादी अनि रासायनिक मलहरूको प्रयोग चाहिँ कतिको हुन्छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, यस्तो छ, अब विगतको भन्दा अलिकति बढी प्रयोग हुन थालिरहेको छ। किन भन्दाखेरि अहिले प्राङ्गारिक मल, तपाईँको कम्पोस्ट मलहरू अब आफैको घरमा बनाउने अलिक कमी हुँदै गरेको छ। किन भन्दा पहिलो कुरो त वस्तु भाउहरू पाल्न छोडिरहेको छ भने सँगसँगै प्राङ्गारिक मलहरू बनाउनुको लागि पनि त्यो किसिमको त्यति अब पहिलाका कृषकहरू जस्तो अहिलेको नयाँ पिँढीका कृषकमा त्यस्तो जाँगर देख्दैन। र कति अब एउटा कुरो त कृषक कृषि नै सब कृषकबाट मान्छेहरूबाट अब त्योबाट चाहिँ रूपान्तरण भएर अन्य पेसा व्यवसायमा लाग्ने अथवा वैदेशिक रोजगारमा जाने, कृषि पेसालाई नअँगाल्ने नयाँ पिँढीहरूमा त्यो एउटा समस्या छँदैछ भने गरिरहेका कृषकहरूले पनि त्यो किसिमको के अरे यहाँको हाम्रो अर्ग्यानिक खेतीको लागि चाहिँ त्यति साह्रै के अरे गरेर त कतिपय कति दुई चारवटा कृषकले गर्नु भएको छ, कोसिस प्रयास त गर्नुभएको छ, तर जति हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन। त्यसले गर्दाखेरि हिजोको भन्दा अलिकति तपाईँको युरिया मलहरू अन्य मलहरूको चाहिँ अलिक बढी प्रयोग भएको चाहिँ देखिन्छ। त्यसको लागि चाहिँ अझै पनि प्रयास हामीले चाहिँ उहाँलाई चाहिँ यसरी प्रयोग गर्दाखेरि हामीले खाने खाद्य गुणस्तरमा ह्रास आउँछ। त्यसो हामीले जुन किसिमको त्यो प्रयोगले गर्दाखेरि हाम्रो स्वास्थ्यमा असर पर्छ भन्ने किसिमका कुराहरू भइरहेको छ र उहाँले पनि त्यो कुराहरूलाई महसुस गर्नुहुन्छ र उहाँहरूले प्रयास गर्दा गर्दा पनि कतिपयले सक्नु भएको छ भने कतिपयले त्यो अलिकति व्यवस्था पनि गरेको देखिन्छ।
अनि यहाँले उपभोक्ताहरूलाई पनि सचेतना प्रदान गर्ने गरेका छौँ भनिरहँदा कस्ता खालका सचेतनाका कार्यक्रमहरू चाहिँ मनाङमा अगाडि सारिएका छन्, त्यसको बारेमा पनि जानकारी पाउन।
अब यस्तो जिल्ला स्तरमा पनि एउटा तपाईँको अब हाम्रो यहाँ उद्योग वाणिज्य सङ्घहरू छन्, त्यसपछि गएर उद्योग तथा पर्यटन कार्यालय छ जिल्ला स्तरको, त्यसपछि गएर सिडिओ कार्यालयहरू पनि छन्। टाइम टाइममा अनुगमन, त्यसपछि गएर उहाँहरू सँगसँगै हामीले अवेरनेस गर्ने, पब्लिकदेखि लिएर विक्रेतादेखि लिएर क्रेता सबैलाई चाहिँ विक्रेतालाई पनि तपाईँले बिक्री गर्दै गर्दा यो कुराहरूले चाहिँ ध्यान राख्नु होला, भोलि कानुनी रूपमा तपाईँ दण्डित पनि हुन सक्नुहुन्छ भने तपाईँहरू केही कुराहरू तपाईँले बिक्री गराउनु भएको छ भने के तपाईँहरू उपभोक्ता पनि हो, तपाईँ विक्रेताको सँगसँगै उपभोक्ता नै हो तपाईँ। किन भन्दा विक्रेताले सबै कुरा त उसले बिक्री गरेको हुँदैन, सँगसँगै उसले पनि उपभोग गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि गुणस्तरको कुरामा चाहिँ, सुरक्षाको कुराहरूमा चाहिँ सबै कुराहरू चाहिँ सबैले नै अपनाउनु पर्छ भन्ने किसिमको उहाँलाई हामीले टाइम टाइममा चाहिँ जानकारी गराउने र कतिपय अनुगमनको क्रममा चाहिँ तपाईँको के अरे त्यहाँ देखिएका खाद्य गुणस्तरमा ह्रास देखेका कुराहरूलाई हामीले सिज गर्ने, त्यसपछि आइन्दा दिनहरूमा यस्ता कार्य नगर्नु हुन भनेर वार्निङ हुने दिने र यदि गरेमा कारवाही गर्ने भन्ने किसिमका हामीले उहाँलाई चाहिँ खबरदारी गर्ने कार्यहरू गरेको छ भने सँगसँगै हामीले फेरि अब तपाईँको उपभोक्ता भन्दै गर्दाखेरि यो पनि मेरो बुझाइमा चाहिँ के भन्दा खालि हामी खाद्य वस्तु र त्योमा मात्र नभइकन जस्तो नेपाल सरकारबाट अथवा विभिन्न निकाय कार्यालयहरूबाट पाउने सेवा सुविधा नै उपभोक्ताको हक हित अधिकारसँग जोडिन्छ भन्ने किसिमको कुराहरू पनि हामीले बारम्बार चाहिँ के अरे पब्लिकहरूसँग चाहिँ हामी अब छलफलमा उहाँहरूलाई राख्छौँ। हामीले जस्तो सरकारी कार्यालयमा जाँदाखेरि हामीले पाउनुपर्ने सेवा सुविधाहरू सहज रूपमा पाएन भने उपभोक्ताले त्यो जुन सहज रूपमा पाएन भने त्यो पनि उपभोक्ताको हक अधिकारभित्र पर्छ है भन्ने किसिमका कुराहरूमा पनि पहिलाभन्दा अहिले चाहिँ जागरुक छ र कार्यालयहरूबाट जे होस् मनाङ जिल्लामा अलिक पपुलेसन कम भएको भएर त्यस्तो अफिसियल कामहरूमा जस राम्रै राम्रै छिटो छरितो सेवा सुविधाहरू चाहिँ अन्य जिल्लाको तुलनामा चाहिँ उपलब्ध भएको भन्ने चाहिँ हामीले बुझेको छौँ।
यहाँले कतिपय किसानहरूले खाद्य बालीहरू उत्पादन गरिरहनु भएको छ भनिरहँदाखेरि ती उत्पादन गर्ने कृषकहरूलाई स्थानीय नगरपालिका गाउँपालिकाहरूले कस्तो किसिमको सहयोगहरू उपलब्ध गराउने गरेको छ, त्यसको बारेमा पनि केही जानकारी छ त?
पहिलो कुरो त तपाईँको अब अहिले अब स्थानीय सरकार आइसकेपछि स्थानीय तहबाट कृषि शाखाबाट जिल्लाका कृषि तथा पशु विज्ञ केन्द्र त्यस्ता बाट पनि विभिन्न किसिमका कार्यक्रमहरू त राखिएको छ। तर विशेष गरी यहाँ हुनुपर्ने भनेको हामीले मेन समस्या चाहिँ के देख्छौँ भन्दाखेरि माटोको परीक्षण, यहाँको हामीले कस्तो किसिमको चाहिँ भोलिको दिनमा अझ यसलाई विकसित गर्दै अब यसलाई अलि आधुनिकतातिर अब आधुनिक कृषि प्रणालीतिर लान सकिन्छ अनि यहाँको माटो परीक्षण गरेर कस्तो किसिमको चाहिँ खेतीयोग्य जमिन छ, माटो कस्तो कस्तो किसिमको माटो छ, कस्तो किसिमको हामीले बाली नाली अथवा कस्तो किसिमको तरकारी उत्पादन गर्दा चाहिँ तपाईँको राम्रो उत्पादन हुन्छ र त्यसले मार्केटमा पनि राम्रो हुन्छ र स्वास्थ्यको हितले पनि राम्रो गर्न सकिन्छ भन्ने किसिममा चाहिँ अलिकति त्यो चाहिँ गहिरो चाहिँ कार्य चाहिँ हुन सकेको छैन। तर तथापि पनि हिजोको दिनभन्दा अहिले स्थानीय सरकार आइसकेपछि त्यस्ता कार्यक्रमहरू विभिन्न औजारहरू उपलब्ध गराउने, मेसिनरी औजार उपलब्ध गराउने, बिउ बिजन उपलब्ध गराउने, त्यस किसिमका मलहरू प्राङ्गारिक मलहरू उपलब्ध गराउनेदेखि लिएर तपाईँको अन्य कार्यहरू जस कृषि सम्बन्धी जस्तो तपाईँ ग्रिन हाउस वितरणदेखि लिएर तरकारी उत्पादनको लागि विभिन्न किसिमका कार्यहरू त भइरहेको छन्। तर जुन अब हामीले अब अलिकति डिटेल रूपमा गएर अब आधुनिकतातिर कसरी लान सकिन्छ, यो कृषिलाई कसरी हामीले चाहिँ कृषि अहिले गरेको प्रणालीलाई चाहिँ हामीले कसरी परिवर्तित गरेर व्यावसायिक रूपमा कसरी लान सकिन्छ भन्ने किसिममा चाहिँ अलिकति कम चाहिँ जोड पुगेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। यो विषयमा नि विविध अब हामी कार्यक्रममा हामीलाई उपस्थित गराउँदा चाहिँ हामीले त्यो कुराहरू राख्छौँ, राख्ने क्रममा चाहिँ यो सही हो भन्ने चाहिँ भएको छ। यसको लागि प्रोसेस अगाडि बढ्छ, अब हामी यसको लागि पहल गर्छौँ, तल्लो अब प्रदेशदेखि लिएर सङ्घदेखि लिएर सम्बन्धित निकायहरूमा पहल गर्छौँ भन्ने चाहिँ आश्वासन चाहिँ आएको छ। तर अब प्र्याक्टिकल्ली चाहिँ अलिकति त्यो चाहिँ जति हुनुपर्ने त्यो चाहिँ भएको चाहिँ छैन।
अब स्थानीय सरकारले यस्ता किसिमका सहयोगहरू नगर्दाखेरि किसानहरूले खेतीप्रति नै अनिच्छा व्यक्त गरेको त्यस्तो पनि पाउनु भएको छ त, रहरै नलागेको जस्तो?
होइन, त्यो अब यो सरकारसँग मात्र नभइकन विशेष गरी अब अहिलेको युवा जगतमा चाहिँ कृषि सम्बन्धी नै बुझाइ नै फरक छ। तपाईँ कृषिसँग तपाईँ जोडिन पहिलो कुरो त जोडिन चाहन्नन् र बाआमाले गरेका हिजो पुर्खाले गरेका कृषिप्रति नै उहाँहरूको मलाई जहाँसम्म लाग्छ एक किसिमको चाहिँ घृणा अथवा वितृष्णा जस्तो देखिन्छ। किन भन्दा त्यति इच्छा नै छैन। एउटा पहिलो कुरो त अब हाम्रो अब कृषि प्रणाली हिजो परम्परागत कृषि प्रणालीकोलेबाट हुने आम्दानीले एउटा 2-3 महिना पनि एउटा धान्न नसक्ने जिल्लाको हकमा र घर परिवारको लागि पनि 2-3 महिनाको खर्च जो गर्न नसक्ने किसिमको भएर पनि होला एउटा कुरो। अनि अर्को कुरो त फेरि मनाङ जिल्लामा त्यस्ता किसिमको ठुलो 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 भूभाग उर्वर भूमि जग्गाहरू छैन, किन एउटा जति छ त्यसलाई चाहिँ अब हिजोको विगतका जति जग्गाहरू छन् त्यो पनि छोड्दै गइरहेका छन्, कति खेतीयोग्य जग्गा पनि छोड्दै गइरहेको छ। त्यसको लागि स्थानीय सरकार मात्रै दोषी नभइकन पनि पब्लिक लेभलमा पनि एउटा अलिकति अब आफू रूपान्तरण हुन नखोजेको देखिन्छ भने एउटा सरकारको पनि एउटा जिम्मेवार त रहन्छ। सरकारले पनि त्यो किसिमको चाहिँ अब कसरी यसलाई चाहिँ के अरे मोटिभेसन गर्न सकिन्छ, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कुन किसिमले लाँदाखेरि, कुन किसिमको तरिकाबाट जाँदाखेरि अथवा कृषकसँग कसरी समन्वय गरेर र आधुनिक तातिर कसरी लान सकिन्छ, विज्ञहरूलाई कसरी यसमा इन्भल्भ गराउन सकिन्छ भन्नेको एउटा त्यो त एउटा पाटो छँदैछ, तपाईँले भनेको विक पाटो एउटा छ। त्यसमा पनि अलिकति कृषक रूपमा पनि त्यो कृषिप्रति पेसाप्रति चाहिँ भन्दा पनि अन्य पेसाप्रति रूपान्तरण हुने चाहिँ प्रविधि हाबी भएको कारणले गर्दा योप्रति चासो अलिक कम भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। सबैको चासो, जनचासो पनि कम र स्थानीय तहहरूको पनि त्यो किसिमको अलिकति के अरे जुन रूपमा उहाँहरूले चाहिँ के अरे स्थानीय तहसँग समन्वय गरेर कार्य गर्नुपर्ने त्यो पनि त्यसमा पनि अलिकति न्यून देखिने र प्लस जनताको पनि चासो कम हुनाले सबै कुराहरू विक देखिन्छ मैले यसो मेरो आफ्नो अनुभवमा।
यसको मतलब अब देशबाटै युवाहरू पलायन भइरहेको अवस्थामा मनाङ जिल्लामा पनि युवाहरू पलायन हुने अवस्था बढ्दो छ भनेर बुझ्दा हुन्छ त हामीले?
एकदम एकदम। यो किन भन्दाखेरि यो त तपाईँको अब देशव्यापी रूपमा नै यो समस्या हो जस्तो मलाई लाग्छ। अनि त्यसपछि गएर मनाङ जिल्लामा पनि त्यो अछुतो छैन। विशेष गरी मनाङ जिल्ला त झन् विगतदेखि नै अब मनाङ जिल्ला अब तपाईँलाई मैले जानकारी गराएँ भने कृषि त्यति उर्वर भूमि नरहेको र अन्य जस्तो अहिले पर्यटन अलिकति पर्यटनको पेसातिर चाहिँ अलिकति जो मान्छेको चासो बढेको छ र त्यसबाट चाहिँ के एउटा मनाङ जिल्लाको आर्थिक उन्नति वृद्धिको लागि चाहिँ एउटा त्यो एउटा टेवा चाहिँ छ, त्यसले चाहिँ एउटा साथ छोडेको छैन, साथ दिइरहेको छ। तर कृषिबाट चाहिँ तपाईँको बिस्तारै चाहिँ मान्छे चाहिँ कृषि पेसाबाट चाहिँ भन्दा पनि अब तपाईँको वैदेशिक रोजगार जान उत्तम, वैदेशिक रोजगार जाँदाखेरि अब मन अब पैसा छिटो कमाउन सकिन्छ भन्ने सोचको त्यो एउटा हाबी हुनु समाजमा। र साथसाथै फेरि त्यो मात्रै नभइकन अहिलेको अवस्थामा तपाईँको एउटा ट्रेन्ड जस्तै बसेको छ कि तपाईँहरूको एउटा घरको परिवारको एक दुईजना विदेश भइसकेपछि अब त्यो अर्को परिवारले पनि त्यो किसिमको एउटा सिको गर्ने अथवा कम्पिटिसन गर्ने त्यो किसिमले जाने प्रवृत्ति पनि एउटा हाबी भएको कारणले गर्दा सबै वैदेशिक रोजगार नै चाहिँ अगाडि बढिरहेको छ भने अब कृषि मेरो अनुभवमा अब आगामी दिनहरूमा चाहिँ कृषियोग्य भूमिहरू अझ जति अहिले जति त अहिले अब कृषि उत्पादन भइरहेको छ त्यो भूमिहरू पनि बाँझो हुने अवस्था चाहिँ देखेको छु।
स्थानीय सरकारले युवा पलायन रोक्नका लागि युवा लक्षित केही कार्यक्रमहरू अगाडि सारेको याद छ त तपाईँलाई?
कार्यक्रम त तपाईँको युवा स्वरोजगारको विषयमा लिएर तपाईँको तालिमहरू विभिन्न तालिमहरू दिने, जस्तो तपाईँको प्रविधि मैत्री तालिम, तपाईँको अब ड्राइभिङको लागि तालिम, तपाईँको विभिन्न तपाईँको घरेलु उत्पादनको लागि दिने तालिमहरू त गरिरहेका छन्। त्यो तालिमलाई पनि निरन्तरता दिइरहेको छ। तर समस्या कहाँनिर भइछ तपाईँको भन्दा पहिलो कुरो त तालिम लिने मान्छेको सङ्ख्यामै कम, अनि लिएका तालिमहरूले पनि त्यसलाई युटिलाइज नगर्ने। तालिम त दिइसकेपछि त्यसलाई फेरि आफ्नो व्यवसायिक रूपमा अथवा घरायसी रूपमा चाहिँ मैले कसरी यसलाई प्रयोग गरेर अब आम्दानीका साथसाथै मेरो घरमा उसमा पनि आफ्नो पर्यटनको लागि पनि विविध कुराहरू चाहिँ हामीले गर्न सकिन्छ भन्ने किसिमको चाहनामा नै कमी देख्छु मैले। अब स्थानीय तहहरूलेबाट चाहिँ अब नभएको चाहिँ भन्न मिल्दैन, किन देख्छु मैले अब कति कति तालिमहरू छन्, कतिपय तालिमहरूमा मलाई हामीलाई गुनासो पनि गर्नुहुन्छ स्थानीय तहका कर्मचारी लगायत जनप्रतिनिधिले। अब हामीले तालिम व्यवस्था राखिदियो, तालिममा मान्छे पुर्याउन गाह्रो, कोरमै पुर्याउन गाह्रो मान्छे। अब एउटा समस्या के पनि छ भन्दा यस्तो विविध तालिमहरू विविध किसिमका कार्यक्रम राख्नको लागि त्यस किसिमको विज्ञ प्रविधि युक्त जनशक्तिहरू पनि यहाँ उपलब्ध भएर तलबाट ल्याउनु पर्ने अथवा यहाँबाट अब त्यही किसिमको कोरम पुऱ्याएर तल पठाउनु पर्ने विविध समस्याहरूका बावजुद पनि कार्यक्रम त छन्, तर कार्यक्रमबाट जुन उपलब्धि हासिलको लागि कार्यक्रम राखिएको छ त्यो चाहिँ हुन सकिरहेको अवस्था छैन।
अब केही समय अगाडि ठ्याक्कै पर्यटकहरू ओहिरो लाग्ने समयमा बेमौसमी हिउँ वर्षाले गर्दा मनाङमा पनि निकै प्रभाव पार्यो भन्ने सुनिन्छ, यसको बारेमा पनि केही बताइदिनुहोस् न।
मनाङ जिल्लामा पर्यटन अहिले बाह्य पर्यटकहरू त जस भनौँ विगतकामा केही रेसियोमा हल्का वृद्धि भएको मात्र हो, त्यही नै छन्। तर अहिले आन्तरिक पर्यटकहरू चाहिँ यो दसैँ तिहारको बिचमा चाहिँ छुट्टी सँगसँगै एउटा भ्रमणको योजना बनाएर आउनुहुने पर्यटकहरूको ठ्याक्कै त्यो सिजन चाहिँ तिहार दसैँ तिहारको बिच र तिहार लगत्तै केही समय हुने बेलामा ठ्याक्कै तिहार लगत्तै त्यो हिउँ पर्नाले चाहिँ अति नै त्यो के अरे पर्यटन व्यवसाय लगायत त्यहाँ पर्यटकहरूलाई पनि सास्ती खेप्नु पर्यो। अब पर्यटन व्यवसायको आफ्नो एउटा घाटा छुट्टै छँदैछ, उहाँहरूलाई पर्यटन व्यवसायमा जुन रूपमा चाहिँ मान्छेको फ्लो बढिरहेको थियो त्यो बेलामा ब्रेक लागेको जस्तो भएको थियो एक समय चाहिँ। साथसाथै अब जुन पर्यटकहरू आउनुभयो मनाङ जिल्ला आउनु भएर माथिल्लो भेगमा हिमाली क्षेत्रमा पुग्नुभएका पर्यटकहरूले सास्ती खेप्नु पर्यो। कतिपय पर्यटकहरूको एक दुईजना पर्यटकहरू मृत्यु पनि भए। त्यसपछि गएर बाटोमा आवाजातमा समस्याहरू धेरै भए। तर पनि त्यसको बावजुद पनि यहाँका प्रशासन लगायत स्थानीय निकाय व्यक्तिहरू लागेर त्यसलाई कसरी हुन्छ बाटो खुलाउने सहज गर्ने कार्य त भयो। र अलिकति अब गुनासो मैले सुन्नमा आएको चाहिँ अब पर्यटकहरूले चाहिँ माथिल्लो भेगमा चाहिँ अब खाना गुणस्तर भएन, अब खानाको जुन गुणमा हुनुपर्ने गुणस्तर भएन, प्राइस मात्रै म्याक्स महँगो भयो, गुणस्तर भएन भन्ने गुनासो पनि सुनेको थियो। त्यो विषयमा जिल्लामा पनि छलफलहरू चल्यो। तर समस्या कहाँनिर हुँदो रहेछ तपाईँको भन्दाखेरि त्यो विषयमा हामीले स्थलगत बुझ्दाखेरि चाहिँ दुईवटा कुरा, एउटा लापरवाहीले हुनु र अब तपाईँको गर्दा गर्दा नहुनुमा दुईवटा कुरा हुन्छ। त्यो तपाईँ हामीले बुझ्ने कुरो नै हो। मैले के देख्छु भन्दा त्यो समयमा खाद्य गुणस्तरमा कमी भएको अथवा तपाईँको अलिकति प्राइस हाई भएको भन्ने कुरो चाहिँ मान्छे कस्तो भयो तपाईँको भन्दा एकैचोटि फलो भएको। कुनै बेलामा तपाईँको त्यो होटलमा तपाईँको 20 जना पनि हुँदैन, अब भनौँ भन्दा 20-30 जना, जस्तो उसको क्यापेसिटी उसले 100 जना बनाएको छ भने 20-30 जना पाहुना राखेर पनि उसले आफ्नो व्यवसाय चलाइरहनु पर्ने हुन्छ भने कुनै बेला तपाईँको भन्दा 300 जना पर्यटक पनि आइदिन्छ। जस्तो तपाईँको त्यो दसैँ तिहारको बिचमा 300 जना पर्यटक एकैचोटि आइदिँदाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँहरूले त्यो जुन किसिममा उहाँले अब स्टक राखेका सामानहरूदेखि लिएर जुन किसिममा अब मेन पावरहरू हुन्छन् त्यहाँका स्टाफहरू कमी भएको कारणले गर्दा चाहिँ हामीले गुणस्तर उपलब्ध गराउन नसकेको हो। र प्राइसको विषयमा चाहिँ हामीले एउटा मेनु रेट छँदैछ। अब कतिपय साथीहरूले अब हामीलाई व्यवस्था चाहिन्छ, बरु हामी पैसा तिर्छु भन्ने किसिमले पनि कुरा गर्नु भयो, त्यो किसिमको भएको हो, हामीबाट त्यस्तो भएको होइन भन्ने कुरो चाहिँ हामी त्यहाँका पर्यटकीय व्यवसाय साथीहरूसँग चाहिँ साथीहरूले भन्नुभएको थियो। हामीले गुनासो गर्दा त्यसरी अब यो हामीले व्यवसाय निरन्तरता दिनुपर्छ, भोलि भविष्यसम्म पनि यो क्षेत्रमा पर्यटकलाई चाहिँ अझै हामीले वृद्धि गर्नको लागि चाहिँ सबै कुराहरू हामीले चाहिँ मिलाएर जानुपर्छ। भोलि फेरि त्यो किसिमको अप्ठ्यारो पर्न सक्छ, त्यसले गर्दा पर्यटन घट्न सक्छ, भोलि तपाईँ हामीलाई नै असर पर्ने हो, भावी सन्ततिलाई लगाएर हाम्रो भावी दिनहरूमा असर पर्न जान्छ भन्ने कुरा राख्दा चाहिँ उहाँले होइन हामी सक्दो हामीले प्रयास गरेका हो, तर हाम्रो त्यही एकैचोटि आइदिनाले चाहिँ मेन पावरको कमी र अनि सामानहरूको चाहिँ स्टकको कमीले गर्दाखेरि त्यो किसिमको चाहिँ हुन गएको हो भन्ने कुरा चाहिँ भन्नुभएको थियो, हामीलाई जानकारी भएको।
अब कतिपय पर्यटकहरूले चाउचाउ एक प्याकेट पकाएर खाँदा 500, ब्ल्याक टी मात्रै खाँदाखेरि पनि 200 रुपियाँ तिर्नु पर्यो भनेर सामाजिक सञ्जालहरूमै आएको देखियो नि त।
हजुर,
यो मौकाको फाइदा उठाएको
अब यस्तो छ, अब त्यसमा मैले के देख्छु के हदसम्म चाहिँ अब होटल व्यवसायहरूको पनि कुनै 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 होटल व्यवसायको पनि लापरवाही होला, अब मौकामा उहाँहरूले पनि गलत फाइदा उठाउनु भयो होला, त्यो होइन पनि म भन्न चाहन्न। तर पर्यटकहरू नि कस्तो छ भन्दा त्यहाँ सम्बन्धित ठाउँमा हुँदा चाहिँ हामीलाई समस्या पऱ्यो सोध्न दिनुहोस्, जे दिने जस्तो दिने हुन्छ, बरु जति प्राइस लिनुहोस् भन्ने किसिमले भाषा बोलिदिने, पछि फेरि त्यहाँबाट निस्किसकेपछि त्यो कुरा राख्ने पनि त्यो कुरा चाहिँ फेरि पर्यटकले पर्यटक व्यवसायले गर्नुभयो। कति हदसम्म कति पर्यटक व्यवसायहरू पनि त्यो कमी कमजोरी होला, त्यो हुनसक्छ। त्यस विषयमा नि जिल्लामा कुरा उठेको थियो, हामीले जिल्ला प्रशासनमा पनि कुरा राखेको थियौँ होइन। त्यो विषयमा अनुगमन अबदेखि लिएर अब आवश्यक परे कारबाहीको लागि पनि गर्नुपर्छ भन्ने हामीले प्रस्ताव पनि राखेका थियौँ। भने त्यसपछि कतिपय कुराहरूमा उहाँले फेरि हामीले पर्यटन व्यवसायहरूसँग सोद्धाखेरि चाहिँ उहाँले चाहिँ पर्यटकहरूले चाहिँ त्यो कतिपय अफवाह फैलाएका हुन्, कतिपय कुरामा उहाँहरूले आफूले चाहिँ त्यतिखेर समस्या पर्दा चाहिँ हामीले सक्दैनौँ, हाम्रो मेन पावर छैन, हामीसँग त्यो किसिमको छैन, हामी अब राख्न सक्नेछौँ तपाईँलाई राम्रो सेवा सुविधा राख्ने भन्दाखेरि होइन हामी मिलेर सुत्छौँ, मिलेर बस्छौँ, बरु जे छ पकाएर दिनु, जति लाग्छ दिन्छु, हामीलाई माइन्ड छैन प्रायः हामीलाई खाना पाउनु पऱ्यो भन्ने किसिमले पनि भाषा बोल्नु भएर कसैले चाहिँ एक दुईजनालाई दिएर जानु होला, त्यो त सबैको लागि त्यो लागू भएको होइन, एक दुईजनाले त्यो अफवाह फैलाएको भन्ने कुरो चाहिँ राख्नु भएको थियो। त्यो विषय चाहिँ मैले पर्यटन व्यवसायलाई चाहिँ आइन्दा यस्तो यस्तो कार्यहरू तपाईँ हामीपछि हुनु हुँदैन, हाम्रो दिगो पर्यटन व्यवसायलाई चाहिँ हामीलाई चाहिँ दिगो पर्यटन व्यवसाय दिगो बनाउनुपर्छ, यसको लागि चाहिँ यो विषयमा चाहिँ हामीले यस्ता किसिमको कार्यहरू कसैबाट पनि गर्नुहुन्न भन्ने किसिमले चाहिँ उहाँहरूसँग चाहिँ हामीले सल्लाह सुझाव चाहिँ दिएर आए भेट्ने क्रममा पर्यटन व्यवसायसँग। अब बाँकी जसले राख्नुभयो त्यो सब यथार्थ हो होइन, त्यो विषयमा पनि अब अझै बुझ्न चाहिँ अलिकति डिटेलमा आगामी दिनहरूमा चाहिँ अब प्रशासन लगायत तपाईँ हामी सबै लाग्नु चाहिँ जरुरी देखिन्छ।
होइन। यस्तो आन्तरिक पर्यटकहरू मात्रै हो भने त केही फरक परेन, सम्झाइन्छ बुझाइन्छ भनौँ न। तर बाह्य पर्यटकहरूलाई पनि यो व्यवहार भएको हो भने अन्तर्राष्ट्रिय रूपमै हाम्रो पर्यटन त खस्किने सम्भावना हुन्छ भन्ने पनि कतिपय कुराहरू सुनिएको थियो नि त।
यो यस्तो छ, तपाईँले भनेको कुरामा एउटा कुरामा म चाहिँ सहमत छु, किन भन्दा मैले विगतमा पनि यो कुराहरू सुन्नमा आएको थियो। त्यहाँ चाहिँ तपाईँ कस्तो भन्दाखेरि अब यो एकदमै यो दसैँ तिहारको बिचमा फ्लो हुँदा चाहिँ विदेशी पर्यटनलाई व्यवस्था गरिन्छ अरे भन्ने पनि मैले सुन्न चाहिँ आएको थिएँ। यो चाहिँ के हदसम्म चाहिँ यथार्थ चाहिँ मैले देख्दछु। यस विषयमा चाहिँ तपाईँले भने जस्तो त्यो विषयमा चाहिँ बेलामै पर्यटन व्यवसायसँग आबद्ध सङ्घ संस्था, निकाय, जिल्लाका सरकारी निकायहरूले चाहिँ यो विषयमा ध्यान आकर्षण हुन जरुरी छ र तपाईँ हामी सबैले चाहिँ विषयमा चाहिँ आगामी दिनमा यस्तो कार्य नगराउनु हुनको लागि चाहिँ समुचित गरे ठाउँका पर्यटन व्यवसायहरूसँग चाहिँ छलफल चलाउनु चाहिँ अत्यन्त जरुरी छ। मैले सुनेको र मैले यसो बुझ्दाखेरि चाहिँ बाह्य पर्यटनलाई चाहिँ दसैँ तिहारको सिजनमा चाहिँ अलिकति व्यवस्था र तपाईँ अब यति पैसा लियो उति पैसा लियो भन्ने कुरो यथार्थ त अब त्यो हामीले डिटेल बुझ्नुको जरुरी छ। त्यो ठाउँ अलिकति महँगो, अब अलिकति ढुवानीलाई अप्ठ्यारो र अलिकति त्यहाँ फेरि तपाईँको स्टक राख्नुपर्ने सामानदेखि लिएर त हरेक कुराले तपाईँको अलिकति हल्का महँगो कस्टली त हुन जान्छ। त अति नै कस्टली त्यो र अति लापरवाही मनमानी गरेको विषयमा पनि त्यो अब आगामी दिनहरूमा छलफल चलाएर त्यो किसिमको चाहिँ निगरानी अथवा तपाईँको अनुगमन चाहिँ हुन जरुरी पनि छ। साथसाथै पर्यटन व्यवसायलाई पनि हामीले उहाँहरूलाई छलफलमा ल्याएर यस्ता नगराउन हुन भन्ने आग्रहका साथ उहाँहरूलाई पनि एउटा प्रोत्साहित गर्दै गर्न जरुरी छ। फेरि किन त्यो ठाउँमा उहाँहरूले त्यो किसिमको एउटा चिसोमा खटेर दुःख गरेर व्यवसाय यदि गर्ने व्यवसायहरू नै त्यो उहाँहरूलाई हामीले धराशायी बनाउनु अथवा निरुत्साहित बनायो भने त फेरि भोलि दिनमा त्यो ठाउँमा अर्को समस्या नै उत्पन्न हुनसक्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ छलफलमा बसेर समन्वयमा चाहिँ आगामी दिनहरूमा चाहिँ यसलाई सुदृढ गर्दै लानुपर्ने आवश्यकता चाहिँ देख्दछु।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ राष्ट्रिय उपभोक्ता मञ्च मनाङ जिल्लाका जिल्ला अध्यक्ष सुरेश थकालीसँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। यो बेमौसमी वर्षाले गर्दाखेरि मनाङका थुप्रै बाटोघाटोहरू यातायात नचल्ने भएको थियो। अहिले चाहिँ अवस्था कस्तो छ बाटोको?
होइन, अहिले एकदम राम्रो ठिक छ। अब अहिले सबै बाटोहरू यातायात सुचारू भएको छ। तत्कालीन केही समयमा मतलब लङ टाइम थियो त्यो थिएन, एक दुई दिन चाहिँ तपाईँको अलिकति अब किन भन्दाखेरि अब तपाईँको मौसम अनुमानविदहरूले पनि अब 2-3 दिन लगातार हिमपात हुनसक्छ अथवा पानी पर्न सक्छ भन्ने किसिमले चाहिँ त्यो समयमा चाहिँ अलिकति गाह्रो नै भएको हो। किन त्यहाँ त्यसका बावजुद पनि जिल्ला प्रशासनबाट माथि नै तपाईँको खटिएर अब सुरक्षा अङ्गका निकायका अङ्गहरूलाई प्रयोगमा ल्याएर साथसाथै त्यहाँका लोकल तपाईँको के अरे यो निर्माण व्यवसायहरूकोसँग पनि तपाईँको जेसीबी लगायत सम्पूर्ण जस्तै सहयोग मागेर चाहिँ बाटो सुचारू गर्ने काम चाहिँ तत्कालीन अवस्था पनि भएको हो र 2-3 दिनमा नै त्यो बाटो सुचारूमा आएको हो। कतिपय ठाउँहरूमा चाहिँ अब तपाईँको अब साधन स्रोतहरू अब कमी भएको ठाउँमा चाहिँ केही दिन लागेको हो, नत्र भने तपाईँको बाटो चाहिँ 2-3-4 दिनपछि नै क्लियर भएर अगाडि बढिरहेको र पर्यटनहरू पनि आवाजात भइरहेको छ भने अहिलेको अवस्था झन् बाटो एकदम सहज छ। अहिलेको अवस्थासम्म तपाईँ तिलिचो जान आउनलाई चाहिँ तत्कालीन आजको दिनसम्ममा त्यस्तो किसिमको कुनै बाटोमा अथवा त माथिल्लो ठाउँमा चाहिँ समस्या भएको भन्ने चाहिँ मलाई जानकारी भएको चाहिँ छैन। राम्रै छ, बाटोलाई आउजात गर्न पनि सहज छन् र पर्यटनको लागि पनि अहिलेको अवस्थासम्म चाहिँ तिलिचोको लागि चाहिँ आउन चाहिँ उपयुक्त नै देख्दछु।
अब आउने पर्यटकहरूलाई मनाङ जिल्ला सुरक्षित छ यात्रा गर्नलाई? अनि सँगसँगै होटेल
अब अहिले यस्तो छ तपाईँको मौसमसँग त हामी अब च्यालेन्ज गर्न सकिन्न। मौसमलाई चाहिँ अब हामीले त्यो अहिले यकिन चाहिँ भन्न सकिन्न। तर तत्कालको अवस्थासम्म तपाईँको अब अहिले पानी नपरेको अवस्था, बाटोको अवस्था एकदम राम्रो इम्प्रुभ भइसक्यो, राम्रो छ। र साथै माथिल्लो अब जति अस्ति परेको हिउँहरू बिलिएर गइसकेको र केही ठाउँमा मात्रै रहेको हुनाले चाहिँ अहिलेको अवस्थासम्म चाहिँ तपाईँको आउन अब तपाईँको सुरक्षित र साथसाथै तिलिचोको जानको लागि चाहिँ गन्तव्यसम्म पुग्नको लागि चाहिँ सम्भव चाहिँ देख्दछु।
मनाङ जिल्लाको स्वास्थ्य अवस्था पनि बुझाउन, कतिको गुणस्तरीय स्वास्थ्य अवस्था छ मनाङवासीहरूका लागि?
अब स्वास्थ्य अवस्थाको हकमा कुरा गर्नुपर्दा जिल्लाले आफूले आफ्नो मेन पावर हिजोको दिनभन्दा बढाएको छ जिल्लाको अवस्थामा। अनि प्रत्येक पालिकामा पनि स्वास्थ्य शाखाहरूमा पनि त्यो किसिमको औषधिहरूदेखि लिएर विभिन्न अब सम्बन्धित जनशक्तिहरू पनि उपलब्ध भएको छ भने माथिल्लो भेगमा पनि जस्तो तपाईँको अब मनाङमा त्यो किसिमको तपाईँको हाई एल्टिट्युड सिकनेस प्रब्लमको लागि त्यस्तो किसिमको अब चेक जाँचको लागि स्थानीय तहको छुट्टै छ भने क्याबको छुट्टै छ, त्यहाँ होटल म्यानेजमेन्टको छुट्टै छ भने साथसाथै तपाईँको माथिल्लो के अरे खाङ्सा के अरे तपाईँको बेस क्याम्पमा पनि त्यो किसिमको उहाँहरूको स्वास्थ्य चेक जाँच गर्ने नर्मल त्यस्तो तपाईँको मेडिसिनहरू दिनेदेखि लिएर गर्ने लगायत अनि जिल्लाका तपाईँको सुरक्षा अङ्गहरूलाई पनि प्रयोग गरेर त्यस्तो किसिमको हाई अल्टिट्युड लाग्यो भने तत्काल तल झार्न लागि त्यस किसिमको व्यवस्था चाहिँ भएको छ। जति अब तपाईँको हामीले अब नेपाल देशमा त्यस्तै हो तपाईँको भनेअनुसारको अब हामीले उपलब्ध त्यो किसिमको सेवा सुविधाहरू उपलब्ध गराउन लागि अझै पनि अझ हामीले प्रयत्न गर्नुपर्ने र अझै थप गर्नुपर्ने आवश्यकता छ भने तत्काल अवस्थामा जे होस् के अरे हिजोको भन्दा धेरै नै अब त्यस्ता किसिमको स्वास्थ्य सेवा सुविधाहरू उपलब्ध छ भने अहिलेको अवस्थामा अलिकति अब स्वास्थ्य हामीले अलिक ख्याल अब पर्यटकलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने मनाङ जिल्ला आउँदा अलिकति तातो कपडा अनि खानपानहरू तपाईँ त्यो किसिमको तातो पानीहरू पिउनु होला, किनभने अहिले मौसम चेन्जको कारणले गर्दा जस्तो मलाई पनि अहिले हल्का रुगा लागिरहेको छ। अलिक चिसो मौसम परिवर्तनको कारणले गर्दाखेरि चाहिँ अहिले रुगाहरू खोकी लाग्ने अब अलिकति त्यो चिसोले गर्दाखेरि घाँटीहरू टन्सिलको समस्याहरू चाहिँ देखा पर्न सक्ने छ र यहाँको लोकललाई पनि हल्का रुगा चिसोहरू खाँसीहरू लागिरहेको अवस्था छ।
अनि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ मनाङ जिल्लामा कस्तो किसिमको सुविधा छ त्यो पनि तपाईँहरूले यसो अनुगमन गर्नु भएको छ?
ज्येष्ठ नागरिकहरूको लागि चाहिँ मनाङमा विशेष गरी तपाईँको अब ज्येष्ठ नागरिकलाई अब राज्यले पाउने सेवा सुविधाहरू सहज रूपमा उपलब्ध भएको छ भने प्रदेश अस्पतालमा तपाईँको प्रादेशिक अस्पताल लगायत तपाईँको गाउँपालिकाका स्वास्थ्य शाखाहरू त्यसमा चाहिँ तपाईँको त्यो किसिमको सहज पहुँचको नि उपलब्धता छ। तर मनाङमा तपाईँको अब ठुल्ठुलो समस्या परेको हकमा त तपाईँको हामीले यहाँबाट त अब काठमाडौँ पोखरा जानु नै पर्नेछ, किन त्यो किसिमको समाधान चाहिँ हुँदैन। तर तपाईँको प्राथमिक उपचारदेखि लिएर उहाँले पाउनुपर्ने औषधिहरू नर्मल तपाईँको उहाँले खाने औषधिहरू चाहिँ सहज रूपमा उपलब्ध भएको चाहिँ देखिन्छ। तर विशेष गरी फेरि हिउँदमा विन्टरमा पनि खासै बुढाबुढीहरू मनाङ जिल्लामा अलिक कमै बस्छन्, तल नै झर्ने छ या जाडो लागेपछि तल नै झर्छन्। कति अब त्यस्तै किसिमको आर्थिक स्थिति कमजोर भएका र कति बाध्यकारी अवस्था भएका बाहेक तल नै झर्ने कारणले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको बुढापाकाको लागि चाहिँ ठुलै समस्या त्यस्तो किसिमको अलिकति के अरे तपाईँको सेवा सुविधा नपाएको भन्ने चाहिँ गुनासो चाहिँ कमै नै छ मनाङ जिल्लामा।
अनि मनाङ जिल्लामा खानेपानीको अवस्था चाहिँ कस्तो छ होला त?
अब यस्तो छ, खानेपानीको अवस्था चाहिँ विविध अब तपाईँको जिल्लामा तपाईँको खानेपानी त सिँचाइ तथा खानेपानीको एउटा छुट्टै कार्यालय छ भने पालिका स्तरमा पनि तपाईँको खानेपानी शाखा भनेर छुट्टै प्रत्येक पालिकामा चारवटा पालिकामा पनि खानेपानी शाखा छुट्टै छ। अब यस्तो छ मनाङ जिल्लाको हकमा चाहिँ पानी यस्तो छ एउटा अब हामीले अलिकति जाडो यामको लागि र अन्य यामको लागि चाहिँ पानी उपयुक्त नै सुरक्षित पानी लाग्छ, शुद्ध पानी पाइन्छ भने बर्खायाममा चाहिँ किन यहाँको मूलहरूमा प्रायः जसो तपाईँको अब खोला अब माथि हिमालबाट पानी ल्याउने पानीहरूमा चाहिँ त्यो पात पतिङ्गर अब हिलो बसेर आउने समस्या चाहिँ छ। त्यसको लागि अब प्रविधि प्रयोग गरेर त्यसलाई कसरी शुद्ध बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ स्थानीय तहमा छलफल चाहिँ भएको छ। तर त्यो चाहिँ अति जति रूपमा हुनुपर्ने त्यो चाहिँ भएको छैन। किन भन्दाखेरि अब हामीले बर्खायाममा विशेष गरी म पालिका चामे मनाङ जिल्लाको सदरमुकाम चामेमै नै छु। हामीले अलिकति बर्खायाममा चाहिँ पानी चाहिँ त्यति शुद्ध रूपमा चाहिँ पिउन पाइरहेको अवस्था छैन। अब यसको लागि चाहिँ अब हामीले पहल गर्दाखेरि चाहिँ अब स्थानीय तहले पनि त्यो किसिमको प्रोसेसहरू अगाडि बढाएको छ। अब हामीले यसलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, अब मूल त त्यही नै हो, हामीले मूल परिवर्तन गर्न सम्भव छैन। अब किन भन्दा त्यो पुल हामीले त्यो मूल नै प्रयोग गर्छ, किन बर्खामा अब विभिन्न खोला नालाहरू पाखा भिर पाखा पानी परेर बढेर आएर पात पानी धुलो पस्ने कुरालाई चाहिँ त्यो चाहिँ अलिकति गाह्रै छ। तर हामीले त्यसलाई चाहिँ फेरि तल ल्याएर एउटा छुट्टै रिजर्भर बनाएर त्यसमा फेरि शुद्धिकरणको चाहिँ के अरे प्रोसेस चाहिँ अगाडि बढाउने चाहिँ प्रोसेस अगाडि बढिरहेको छ भन्ने चाहिँ मलाई जानकारी भएको छ।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्ने सम्पूर्ण आम श्रोताहरूलाई यहाँको भन्नु केही छ?
म आदरणीय सम्पूर्ण रेडियो नेपाल सुन्ने बस्ने श्रोताहरू बिचमा के भन्न चाहन्छु, उपभोक्ता हामी पहिलो कुरा त हामी आफै नै सचेत हुन जरुरी छ। हामीले हाम्रो नै आफ्नो सुरक्षा आफूले नै आफूलाई नै सुधार्दै लानु जरुरी छ। साथसाथै हाम्रो समाज र देशको लागि पनि तपाईँ हामीले आफ्नो कदमलाई अगाडि बढाउँदै छरछिमेक परिवार सबैलाई चाहिँ अब यो उपभोक्ता आफ्नो उपभोक्ताको हक अधिकार, हाम्रो आफ्नो जीवनशैली र सामाजिक विकृति विसङ्गतिहरूलाई चाहिँ कसरी हुन्छ तपाईँ हामी मिलेर नै हातेमालो गरेर नै यसलाई सही ट्र्याकमा ल्याउनको लागि चाहिँ सबैले चाहिँ पहल गरौँ आफ्नो ठाउँबाट भन्ने आग्रह गर्न चाहन्छु।
हामीलाई समय उपलब्ध गराइदिनु भयो राष्ट्रिय उपभोक्ता मञ्च मनाङ जिल्लाका जिल्ला अध्यक्ष सुरेश थकालीज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। र आफ्नो अब एउटा मनाङ जिल्लाको परिवेशको विषयमा राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्षको हैसियतले उपभोक्ता हक अधिकारको विषयमा चाहिँ कुरा राख्ने मौका प्रदान गर्नुभएकोमा सम्पूर्ण रेडियो नेपाल परिवारलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
अहिले भर्खरै यहाँहरूले सुन्नुभयो राष्ट्रिय उपभोक्ता मञ्च मनाङ जिल्लाका जिल्ला अध्यक्ष सुरेश थकालीसँग गरिएको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हक हित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र राधिका ओझा सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।